फैसला दिएन भनेदेखि चाहिँ नि हाँ कि ना, तब इलेक्सन पछि झन् अस्थिर अवस्था हामी निम्त्याउँछ, ठुलो विद्रोह हुन्छ। मर्ता क्या नगर्दा भने त्यो बेलामा चाहिँ जेनजीको आन्दोलनभन्दा पनि खराब हुनसक्छ। यो ज्ञानले गर्दैमा चाहिँ राष्ट्र टोटल फ्याँक्दा हाम्रो गल्ती थियो नि त। भिडन्त हुनु छ ओलीको चाहिँ बालन शाहको, उसको श्रीमतीलाई प्लेन क्लोज पुलिसहरू चाहिँ दिइकन पठाएको छ, सत्य हो भनेदेखि त त्यो त ठुलो चार्ज हो नि त। वेस्टर्न पावर्स नै अब आउने देखियो नयाँ चुनावबाट। त्योभन्दा खतरा चाहिँ नि अगर यो सुप्रिम कोर्टले फैसला दिएन भनेदेखि चुनाव भयो भनेदेखि त्यसपछि हुने विद्रोह चाहिँ नि भयङ्कर नै हुन्छ। म तपाईँलाई अहिले बताइदिन्छु। जेनजीको मुद्दामा सबभन्दा कर्तुत कसको छ? ओलीको हो कि होइन?
वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ।
Thank you.
Doctor साहब, चुनाव लागेको छ देशलाई, तर नागरिकहरू अहिले पनि शङ्का गरिरहेका छन्, चुनाव हुन्छ र होला र भन्छन् मान्छेहरू। मान्छेहरू किन यसो भन्छन्? चुनावबारे किन यत्रो आशंका? अब त 20-22 दिन मात्रै बाँकी छ निर्वाचन हुनलाई, तर मान्छे आज पनि हुन्छ र भनिरहेछन्। यस्तो शङ्का किन चुनावप्रति?
सरकारमाथि विश्वास नभएको, दलहरूको प्रतिबद्धतामा शङ्का गरेको, दलहरूले पनि एमाले जान्न नै भनेको थियो, अहिले जान्छु भनेको छ, फेरि अहिले जाने चाहिँ चुई कुरा गरिरहेको थियो, फेरि माहौल बनेन भन्छ, प्रचण्ड फेरि माहौल बनेन भन्छन्, कङ्ग्रेसको एक ग्रुप लागिरहेको छ, अर्को ग्रुप चाहिँ नि सुप्रिम कोर्ट पुगिरहेको छ। सो सबै गर्दाखेरि माहौल चाहिँ जुन पहिले पहिले चुनाव भन्दाखेरि उत्साह जुन हुन्थ्यो नि त्यो छैन। सञ्जाल तात्या छ, त्यो भिन्दै कुरा, त्यो त साइबर सेना नै छ, सञ्जाल तात्या छ, त्यो पनि एक दुईवटा व्यक्तिको मात्रै हो, अर्को होइन। तर मैले चाहिँ के भनेदेखि यो संसद बिउजिन्छ कि भन्ने कुरा परेको थियो। त्यो कुरा हामीले दुईवटा कुरा छुट्याउनु पर्छ यहाँ। एउटा सडकबाट संसद बिउजिने होइन, यो पक्का कुरा। त्यो धम्की त्रास यहाँ त्यहाँबाट चाहिँ नि पार्टी पार्टी गरेर सडकबाट तताएर चाहिँ नि संसद बिउजिने होइन। तर सुप्रिम कोर्टले चाहिँ नि एनी how फैसला दिनु पर्यो हाँ कि ना भनेर चुनाव अगाडि। त्यो किन खतरा छ भनेदेखि अगर सुप्रिम कोर्टले अहिले हाँ कि ना भन्दैन, चुनावमा गइयो, चुनावमा होमियो, पैसा पनि खर्च भयो, अब म्याक्सिमम् त हार्छन्, जित्ने कतिजना हुन्छन्, म्याक्सिमम् त हार्छन्। हार्ने व्यक्तिहरू, हार्ने पार्टीहरूलाई हारे बापत के गर्छन्, यो त अवैधानिक सरकार थियो, असंवैधानिक सरकार थियो, उसले गरेको चुनाव कसरी संवैधानिक हुन्छ भनेर त्योमा ठुलो विद्रोह हुन्छ। किनभने त्यस बेलामा पार्टी पनि, व्यक्ति पनि, नेतागण पनि सबै लाग्छ कि हारेका छन्, आक्रोशित पनि छन्, हारेका छन्, मर्ता क्या नगर्दा भने त्यो बेलामा चाहिँ जेनजीको आन्दोलनभन्दा पनि खराब हुनसक्छ। अब यो सुप्रिम कोर्टले त्यो गर्न हुँदैन थियो। त म सुन्छु अहिले सुप्रिम कोर्टले नेक्स्ट चुनाव सुनाइ चाहिँ नि चुनावपछि भन्दैछ, त्यो त अति अन्याय कुरा भयो। त्यो गर्ने बित्तिकै भविष्य उसले विचारै गरेन। अहिले नै उसले फास्ट ट्र्याकबाट सुनवाई गरेर हाँ कि ना हाँ गरे पनि प्रब्लम छैन, ना गरे पनि प्रब्लम छैन। ना यो बिउजिँदैन भनिदियो कि चुनावमा जाउँ, कुरा सिद्धियो, अनि जति विद्रोह गरे पनि मतलब छैन, माने त्यो संवैधानिक हो भनेर। तर उसले संसद बिउजाइदियो भनेदेखि त सबै दललाई एक वर्षपछि गएर ठेले भइहाल्छ, त्यो ठुलो कुरा छैन। सुप्रिम कोर्ट हामी चुनाव इलेक्सन कमिसनले तयारी गर्दैछ, गरोस् एक वर्षपछिको लागि, अघि चुनाव गर्ने 6-6 महिना त लागिहाल्छ नि होइन। सो सुप्रिम कोर्टले अहिले धोका दिनु भएन, किनभने नतिजा बुझ्नुपर्छ। यानि उसले अहिले चाहिँ यस फैसला दिएन भनेदेखि चाहिँ नि हाँ कि ना, तब इलेक्सन पछि झन् अस्थिर अवस्था हामी निम्त्याउँछ, विद्रोहकै अवस्था निम्तिन्छ। किनभने अनिखेरि अनि सबैले भन्छ गैर संवैधानिक भनेर भनिदिन्छ, अहिले त्यो भन्दैन, हारे भने भन्छ, अनिखेरि के गर्ने, सबै त्यहाँ छ।
डाक्टर साहब, अब सुरक्षा चारैवटा सुरक्षा अङ्ग परिचालन भएको स्थिति छ, तर एमाले विशेष गरी नेकपा एमाले अहिलेको सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठाइराखेको छ। यो चाहिँ खण्ड खण्ड निर्वाचन गरेर मतपेटिका साट्ने, धाँधली गर्ने षड्यन्त्र छ भन्ने सम्मको खुलेआम आरोप उनले चाहिँ अहिलेको सुरक्षा संयन्त्रमाथि, विशेष गरी सेना, सशस्त्र जनपद प्रहरीमाथि लक्षित गरेर यो आरोप लगाएका छन् महेश बस्नेत लगायतका केही नेताहरूले।
यस
के भन्नुहुन्छ, यस्तो खालको सुरक्षा निकायमाथिको अविश्वासभित्र निर्वाचन कसरी सम्भव हुन्छ भन्ने?
एउटा यसको सिम्पल एउटा सानो कारण चाहिँ के छ भने अहिले हामी सुनिन्छ बाहिर चाहिँ नि बालन शाहको श्रीमतीलाई प्लेन क्लोज सिक्योरिटी दिइराखेको छ अरे, पुलिसहरू साथ साथमा हिँडिरहेको छन् अरे प्लेन क्लोजको, गृहमन्त्रीको बालन शाहकै मान्छे, प्रधानमन्त्रीको बालन शाहकै मान्छे गर्दाखेरि शङ्का त नेचुरली पऱ्यो नि त। अब भिडन्त हुनु छ ओलीको चाहिँ बालन शाहको, उसको श्रीमतीलाई प्लेन क्लोज पुलिसहरू चाहिँ दिइकन पठाएको छ, सत्य हो भनेदेखि त त्यो त ठुलो चार्ज हो नि त। त्यो चाहिँ अख्तियारमा त्यो अहिले परिरहेको छ। अनि अहिले निर्वाचन आयोगमा यो यसको विरोधमा चाहिँ त्यो मुद्दा परिरहेको छ। भनेदेखि त्यस्तो परेपछि त नेचुरली एमाले कुरा उठाउनु, अब त्यो सानो कुरा लिएर उसले ठुलो बनाइदिन्छ। अब पुलिसले जुन गर्यो, गृह मन्त्रालयमा जे भएको छ, अब उसले त्यो आर्मीलाई पनि त्यो चार्ज लगायो, एपीएफलाई चार्ज लगायो। त्यसैले उसलाई न्यु दियौँ हामीले, न्यु त पायो। फेरि सुशीला कार्की पनि हेर्दाखेरि त कुनै निष्पक्ष देखिएको छैन, उनी कम्प्लिट चाहिँ नि जेनजीतर्फका व्यक्तिहरूकोतिर लागे जस्तो पुरै देखिन्छ। त्यसैले यो चुनाव निष्पक्ष हुनेमा त शङ्का मलाई पनि परेको छ। हेर्नुहोस्, होला भन्ने आशा चाहिँ गरौँ, तर निष्पक्ष हुनेमा चाहिँ नि because मलाई गृहमन्त्रीमाथि विश्वास भएन अब, किनभने बालेन शाहको श्रीमती कुरा हेर्दाखेरि र सुशीला कार्कीमाथि पनि विश्वास भएन, जबकि उनले चाहिँ नि जहाँ पनि जेनजीतर्फबाट आएका मन्त्रीहरूलाई समर्थन गर्दै हिँडेकी छन्। उनलाई चाहिँ पहिले चाहिँ नि तपाईँ हट्नुहोस् भनेर कुन मान्छे जस्तो मान्छे हरे, अब चाहिँ घटाए मान्छेहरू यो हटा होइनन्, उनले त आफै निस्केका हुन्, उनलाई चाहिँ हामीले जान दिएका हुन्, उनलाई त मैले उनीहरू एकदम नमस्कार हात जोडेर चाहिँ उनलाई बसाएको थिएँ, अब उनीहरू गए त हामीले केही छैन भने त्यो खालको उनीलाई चाहिँ समर्थन दिइराखेका छन्। त्यो चाहिँ त भएन नि। यो त प्रष्टै रूपमा देखियो सुशीला कार्की चाहिँ नि कुन तर्फको भन्ने कुरा। चुनावमा त अब यहाँ रासोपाको कुरा परिरहेको छ, नेचुरली कङ्ग्रेसलाई पनि सबै दलहरूले चाहिँ एमालेलाई लगाए सबै दललाई शङ्का त पऱ्यो कि यो सरकार चाहिँ नि डेफिनेटली सबै उसको इकाइ लगाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जिताउनुतर्फ जान्छ कि भन्ने त्यो शङ्का पऱ्यो, त्यो हामीलाई पनि पऱ्यो।
डाक्टर साहब, अब तपाईँलाई के लाग्छ निर्वाचन हुने नहुने बारे जुन नागरिक आशंका छ, निर्वाचन हुन्छ कि हुँदैन तपाईँको विचारमा?
यसो सबै कुरा एउटै कुरामा डिपेन्ड गर्छ। सुप्रिम कोर्टले अब नदिने नै हो भने, सुप्रिम कोर्टले माने सुनवाई नै नगर्ने हो भने यो पक्का कुरा हो। र उसले चाहिँ अब अर्को कुनै मुद्दा त्यहाँ परेन, यसो गर्न पाइन्न भने अर्को कसै हाल्यो मुद्दा हाल्यो भनेदेखि र सुप्रिम कोर्टले सुनाइ दिए ठेलिदियो, पछाडि ठेल्यो भनेदेखि तब चाहिँ नि मलाई शङ्का के हुन्छ भने तब सडकबाट नै समस्या आउँछ। कहाँ भनेदेखि चुनाव त होला, चुनाव त होला, अहिले पनि म हुन्छ भन्दिनँ, हामी सोच्छौँ कि हुन्छ, सरकार लागेको छ, इलेक्सन कमिसन लागेको छ, तर जस्तो किसिममा अहिले माहौल देखियो चाहिँ निष्पक्षता हुनेमा चाहिँ शङ्का उत्पन्न भएको छ। त्यो हिसाबले सडकबाट विद्रोह हुन्छ भन्ने डर चाहिँ हामीलाई अहिले पनि हामी सबैलाई परेको छ र अन्तिमसम्म त्यो पर्नेवाला चाहिँ छ। किनभने सरकार निष्पक्ष होला जस्तो देखिएन, तर डर, सबभन्दा डर चाहिँ के मलाई चाहिँ नि तपाईँलाई चुनाव हुन्छ हुँदैन डर, त्यो शङ्का मलाई चाहिँ चुनावपछि सुप्रिम कोर्टले फैसला दिएन भनेदेखि चुनाव पछिको डर मलाई छ। त्यो बेलामा विद्रोह भयङ्कर हुनेवाला छ, किनभने सबै हारेका आक्रोशित व्यक्तिहरू सडकमा हुनेछन्। सो विभिन्न पार्टीका एक मुद्दामा एक हुनेछन्, त्यो बेलामा खतरा हुन्छ। त्यो तपाईँहरू चुनावभन्दा चिन्ता गर्नुहोस्, चुनावपछि
त्यसको अर्थ सुप्रिम कोर्टले यो समस्या निर्वाचन अगाडि नै टुङ्ग्याउनु पर्छ भन्ने डाक्टर साहबको आग्रह।
गर्नै पर्छ, देशको परिस्थिति गर्नै पर्थ्यो, गरेन भनेदेखि देशमा घात गरेको ठहराउनु म त ठहराउँछु। सुप्रिम कोर्टले दायित्व ननिभाएको म ठहराउँछु। अहिले कसैको इसारामा कोही डराएर त्यसो गर्न हुँदैन थियो, हाँ कि ना भनिदियोस् न। यो सरकार मेरो विचारमा गैर संवैधानिक हो, 100% हो। तर त्यही कुरा मैले जुन आज भन्दैछु, म त चुनाव लड्ने होइन, म जे भन्दैछु आज त्यसलाई न्यु बनाएर नेक्स्ट चुनाव पछिकोमा यही कुरा विद्रोह हुन्छ, त्यो कसरी हामी हुन दिने भन्नुहोस् त मलाई। त्यो सुप्रिम कोर्टले किन विचार नगरेको यो कुरा? फेरि उसले अहिले सुप्रिम कोर्टले यो संवैधानिक छ भने अगाडि बढ्यो भने तब फेरि दलहरू हारेकाहरूलाई व्यक्तिहरूलाई पछाडि विद्रोह गर्न भने न्यु पाउँदैनन्, के गर्लान् त त्यो न्यु माने जगको न्यु चाहिँ पाउँदैनन्, कडा न्यु चाहिँ पाउँदैनन्। त पनि त अगर सुप्रिम कोर्टले गरेन अगाडि बढ्यो भने त हार्ने बित्तिकै गैर संवैधानिक, जित्यो भने संवैधानिक, हार्यो भने गैर संवैधानिक, त्यो हुन्छ हुन्छ, तर धाँधली पनि हुन्छ र हार्ने बढी हुन्छन्, जित्ने थोरै हुन्छन्, त्यो त पक्का कुरा हो।
हारेपछि गर्छन्, धाँधली पनि हुन्छ त्यहाँ, थोरै हुन्छ।
त्यो चाहिँ खतरामा हामी इलेक्सन भयो भने र अहिले संविधान सुप्रिम कोर्टले फैसला दिएन, चुनाव भयो भनेदेखि next step will be very much worse, खराब नै हुन्छ नेपालको लागि। र सुप्रिम कोर्टले विचार गर्नु पर्थ्यो, जुन अगर फैसला पछाडि टार गरेको भए गल्ती गएछ, बरु कसैले मुद्दा हालेर त्यो किन यसो गरे तिमीले गर्नै पाउँदैन भनिदियो भनेदेखि सहिलो हुन्थ्यो। त्यसो भनेदेखि ठिक छ, अगर उसले संसद बिउजाइदियो भनेदेखि हामीलाई कुनै पनि आवश्यक छैन, एक वर्ष भइजाने थियो नि। अब जति जति बन्दोबस्त गरेका छौ गर्दै जाऊ, ठिकै छ।
अलिकति नोक्सान हुन्छ।
डाक्टर साहब, अब यो बडा संवेदनशील कुरा डाक्टर साहबले समयमा भन्नुभएको छ, किनभने यसरी धेरै मान्छेले सोचेका थिएनन् यो सुप्रिम कोर्टको फैसला अगाडि नआउँदाको परिणाम के हुन सक्छ भन्ने कुरा मान्छेले सोचेका छैनन्।
हो
यसरी नै अहिले यो छानबिन आयोगको प्रतिवेदन अगाडि नआउँदा के परिणाम हुन्छ भन्ने पनि यति नै जोखिमयुक्त कुरा त्यो छानबिनको प्रतिवेदन पनि छ।
हो, एकदम एकदम।
तर यी दुईटै काम ढिलो भइराखेको छ, यसमा नागरिक खबरदारी आवश्यक छ भन्ने डाक्टर साहबले जसरी यहाँ औल्याउनु भएको छ, यो बडा संवेदनशील छ। यो एकछिनलाई निर्वाचन भयो भन्ने कुरालाई मान्ने हो भने निर्वाचन हुन्छ र भयो भने प्रतिस्पर्धा कसको बिचमा हो डाक्टर साहब? अहिले काठमाडौँभित्र बाहिर सबैतिरका नागरिकहरूसँग तपाईँको भेटघाट छलफल पनि भइराखेको छ, बाहिर पुगेर पनि आउनु भएको छ, के भन्छन् पब्लिकको भनाइ के छ र प्रतिस्पर्धा कसको हुने देख्नुहुन्छ यदि निर्वाचन भयो भने?
अहिले यहाँ दुई धारमा अहिले छ। एक धारमा त बुझ्नुपर्छ सबैको हातमा मोबाइल छ र साइबर र सञ्जाल उपयोग गर्न जानेका चलाक जो त्यसमा पोख्त छन् तिनीहरूको एक लहर चलाएछ। अर्को चाहिँ जो धरतीमै आफ्नो पार्टीको बेस पकड लिएर अगाडि बढेका छन् है, दुईवटा। अब यो सञ्जालबाट जुन आएको छ, हाई हाई हुई हुई छ, एकदम एकदम अन्धो भएर अगाडि बढ्यो। अब त उसले जित्यो, हामी त जित्यौँ। हिजो कि अस्ति चाहिँ नि रवि लामिछानेको ठुलो वक्तव्य फ्रन्ट पेजमा आएको चाहिँ नि हामी यस्तो थियो कि चाहिँ नि हामी जिति नै सक्यौँ, अब तिमी दलहरूलाई हामी खतम हुन्छ तिमीहरू भनेर त्यस्तो आएको छ। र आक्रोशित चाहिँ नि खालको चाहिँ उनको त्यो अस्तिको चाहिँ त्यो उनको चाहिँ वक्तव्य थियो जुन चाहिँ मिडियामा आएको थियो र फ्रन्ट पेजमा आएको थियो। गर्दाखेरि दुई धार छ हेर्नुहोस्। अब यहाँ कुरा के आउँछ भने मेरो पर्सनल विचारमा चाहिँ नि डेफिनेटली राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्क बढाउँछ, त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्क बढाउँछ, किनभने अहिले पनि जनता त आक्रोशित छन्। एमालेको धेरै घट्नेवाला छ, किन एमाले पार्टी सिङ्गो पार्टीमाथि नै अब जनताको शङ्का पर्यो। अगाडि भए ओलीमाथि कारवाही नै गरेर उनीलाई खालि सुप्रिम लिडर भएर राख्दा भएदेखि एमाले सिङ्गो चोखो रहन्थ्यो, एमाले ओली मात्रै दोषी ठहर्ने थिए जेनजीको कुरामा। तर जसरी एमाले एउटा सर्लक्क सिंहासनमा बसाइदियो, फेरि एमाले नै जनताको नजरमा एमाले सिङ्गो पार्टी चाहिँ दोषी ठहरिएको छ। त्यसैले एमालेको धेरै घट्नेवाला छ। कङ्ग्रेसमा नयाँ कङ्ग्रेस जुन उदय भएको छ त्यसमा त्यसले चाहिँ नि अगाडि पक्क राम्रो लिन सक्छ, क्याम्पेन बेलैमा गरिराख्न सक्यो भनेदेखि, तर समय अलिकति कम भएको छ। र कङ्ग्रेसमा अगर यिनीहरूले घात गरेन भनेदेखि देउवा पक्षले जस्तो पहिले याद छ तपाईँलाई गिरिजाको टाइममा गणेश मानजीले उहाँ चाहिँ हात्ती छाप लिएर जानुभएको थियो, धेरै घात हुन गएको थियो, त्यसमा चाहिँ नि त्यो बेलामा धेरै समस्या भएको थियो कङ्ग्रेसलाई। अहिले यो अहिलेको कङ्ग्रेस जुन नयाँ आएको छ त्यो एकदम राम्रो छ, त्यसलाई घात भएन। यो अपोजिट ग्रुपले कङ्ग्रेसभित्रकै घात गरेन भनेदेखि यो कङ्ग्रेस चान्स चाहिँ राम्रो छ। भने मतलब पार्टीहरूको ओभरअल सङ्ख्यामा नयाँ पार्टी पुरानो पार्टी भन्यो भनेदेखि र मधेसवादी भनेपछि ओभरअल पुराना पार्टीहरूको मेजोरिटी पुरा सङ्ख्यामा चाहिँ हुन्छ, तर नयाँहरूले धेरै सिट चाहिँ ल्याउँछन् यसपालि। त त्योभन्दामा नयाँको एकदम संसद नयाँ हुन्छ, नयाँ नै उनीहरू नै अब छत्र छाया हुन्छ भने त्यो त असम्भव कुरा छ, त्यो हुँदैन।
मुख्य दलहरूमै प्रतिस्पर्धा हो, काङ्ग्रेस एमाले भित्रै हो प्रतिस्पर्धा।
यस मुख्य दलमा होइन, एमाले भित्रै एमाले त अब यसपालि धेरै खत्तम भयो, एमाले आज पार्टी खत्तम, कम्युनिस्ट पार्टी पनि खत्तम नै छ। सो अहिले आउँछ प्रतिस्पर्धा हेर्दाखेरि मेबी कङ्ग्रेस र राष्ट्रपाकै अहिले प्रतिस्पर्धा एमालेको छ, तर अनफर्चुनेटली एमाले नै ओलीको काण्डमा चाहिँ एमाले धेरै तल गयो। ओलीलाई उनीहरूले चाहिँ होइन अब तपाईँले अध्यक्ष बन्नु हुँदैन, तपाईँ अभिभावक भएर बस्नुहोस्, तपाईँको धेरै जनताले तपाईँलाई रुचाएनन्, तपाईँलाई खेदेर पठाएको हो, हामी तपाईँलाई समर्थनमा छौँ, तर हामीले अहिले जनताको यो आक्रोशले हामीले चाहिँ नि व्यवस्था गर्नु हुँदैन भनेर उनले ओलीलाई किक अप गर्नु पर्थ्यो कि किक अप भनेर मतलब अभिभावक बनाएर राख्थ्यो, सुप्रिम लिडर बनाएर राख्थ्यो। तर डेली दैनिक काम कारबाहीमा अथवा जितेर आयो भने प्रधानमन्त्री चाहिँ अरू नै बन्न पर्थ्यो, तर ओलीलाई नै प्रधानमन्त्रीकै दावेदार गरेपछि एमालेको अहिले समस्या खराब छ।
डाक्टर साहब, यो निर्वाचन र आन्दोलन आदि इत्यादि कुराहरूसँग भूराजनीतिक कुरा पनि जोडेर मान्छेहरूले तर्क वितर्क गरिरहेका छन्। नेपालको अहिलेको निर्वाचन र सरकारको अवस्थाप्रति चीन अत्यन्तै आक्रामक, उसले चाहिँ उत्तरी नाकाहरू सबै बन्द गरेको भन्ने कुराहरू पनि अहिले सञ्चार माध्यममा आइराखेको छ। एकजना डिप्लोमेटले लेखेको आर्टिकलले अहिले तहल्का पिटिराखेको छ, भलै त्यो हटाइयो भन्ने अहिले चर्चा पनि आइराखेको छ, तर त्यो एउटा डिप्लोमेटले लेखेको आर्टिकल, चिनिया डिप्लोमेटको आर्टिकलले नै बाहिरिएको थियो।
के हटाइयो?
अब त्यसको चर्चा पनि व्यापक रूपमा अहिले भइराखेको छ र चीन अहिलेको परिवेशसँग धेरै नै आक्रोशित छ नेपालप्रति, उसले चाहिँ सहज लिएको अवस्था छैन भन्ने खालका कुराहरू पनि अहिले आइराखेका छन्। यो सँगसँगै अमेरिका, भारत आदि इत्यादि कुराहरू पनि नेपालमा सधैँ हुने गरेकै हुन्। यो भूराजनीतिक पाटोलाई लिएर निर्वाचन र अहिलेको परिवर्तनसँग, आन्दोलनसँग जसरी बहसहरू उठेका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब तपाईँ?
खतरा, ठुलो खतरा। किनभनेदेखि चाइना यति आक्रोशित भएको छ भने त्यो हाम्रो लागि डरलाग्दो कुरा हो। किनभने अहिले चाइना आक्रोशित हुनुमा शङ्का, जस्तो हाम्रै शङ्का परेको छ, उसलाई शङ्का पर्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जति जति प्रवेश गर्दै देखाएको छ नि, पटापट पटापट प्रवेश गरिरहेको छ पार्टीभित्र। उनको पार्टीमा कुनै ऊ चाहिँ छैन, उनको then चाहिँ केही पनि छैन। बालन शाह पुट्टभित्र पस्यो, त्यो खरेल पट्टभित्र पस्ने, सुदन गुरुङ पट्टभित्र पसे। अब यहाँ बार्बर फाउन्डेसनको कुरा छ, फ्री टिबेटको कुरा छ भन्दाखेरि यस्ता यस्ता व्यक्ति सबै राष्ट्रपति गए, राष्ट्रपतिको यत्रो बोलाबाला भइरहेको छ, सञ्जाल ताजा, अनि चीन आक्रोशित नहोस् त। चीन डराएको छैन, चीनले चाहिँ हामीलाई होस गराए तिमीहरू यसरी चाहिँ नि यो वेस्टर्न पावरलाई तिमीहरू भित्राउँछौ भनेदेखि चाहिँ नि हामी यसलाई राम्रो लिन्न भनेर त्यो उसले डेफिनेटली झल्काएको छ, झल्काउँछ पनि। हामीले त्यसलाई डिटेल माने सिरियसली लिन पनि पर्छ, किनभने हामीलाई पनि शङ्का परेको छ कि विदेशी पैसा यहाँ आएको छ कि छैन। किनभने डाइरेक्टली दुईवटा फाउन्डेसन, दुईवटा अर्गनाइजेसनको कुरा त आइसक्यो, एउटा फ्री टिबेटको कुरा, एउटा चाहिँ बार्बर फाउन्डेसन, यो दुइटै वेस्टर्न पावरको हो है। चीनले हामीभन्दा बढ्ता बुझ्छ, उसले त धेरै उसो पहुँच्छ, उसले बुझेको हुनाले चीन आक्रोशित छ भने यसमा उसले डेफिनेटली आक्रोशित हुन्छ। इन्डिया त्यति हुँदैन कि उसलाई अहिले अमेरिकाबाट कुनै सहयोग आएको छ, वेस्टर्न पावर आएको छ भने इन्डिया त्यति हुँदैन कि उसलाई त्यति मिल्नु छ। इन्डियालाई अहिले अमेरिकासँग मिल्नु छ, वेस्टर्नसँग पनि मिल्नु नै छ। उसलाई ट्यारिफले गर्दाखेरि ट्रेड युरोपसँग मिलाउँदैछ, ट्रम्पलाई खुसी पार्नलाई ऊ त्यहाँ यहाँ ट्यारिफ अस्ति घटाए पनि होइन। सो इन्डिया त्यति नाखुस हुँदैन, उसलाई पनि अलिकति यिनीहरूको इन्फ्लुएन्स बढ्यो भने त पर्ला, तर चाइना त डाइरेक्ट खतरा पऱ्यो। त्यसैले हाम्रो लागि पनि खतरा भयो, यो डेफिनेटली खतरा भयो। मतलब यहाँ कम्प्लिट भिडन्त नै हुने देख्छु म वेस्टर्न पावर्सको, इन्डियन होइन। पहिले के थियो, इन्डिया र इन्डियाको भिडन्त भन्थ्यौँ, अब त हेर्दाखेरि त चाइना र चाहिँ वेस्टर्न पावर्सको भिडन्त हुने हो कि त्यसमा इन्डियाले साथ वेस्टर्न पावरले दियो भने दिन्छ, अवश्य दिन्छ, दिने बित्तिकै चाइनाले त यसलाई राम्रो मान्दैन। त्यसैले हामीलाई खतरा भयो यो अहिलेको चाहिँ जुन राष्ट्र स्वतन्त्र पार्टी खास गरिकन न त पनि चाइनाको के फेरि के भयो, चाइनाको अहिले कम्युनिस्टहरू यहाँ एकदम कमजोर भयो, माओवादी खत्तम भइहाल्यो र त्यो जुन पार्टी भएको छ कम्युनिस्ट पार्टी भनेर त्यसको केही अर्थै छैन। माओवादी देखिहाल्नुभयो आफ्नै कर्तुतबाट, माने एमाले आफ्नै कर्तुतबाट आफ्नो पार्टी सिङ्गो पार्टी चाहिँ कमजोर भइहाल्यो अहिले। त्यसले गर्दाखेरि चिनको यत्रो इन्फ्लुएन्स विचार गर्नुहोस् त, 2 वर्ष 3 वर्ष अगाडिसम्म चिनको त बोलाबाला थियो, उसको एम्बेसडर कस्तो चलेको थियो, हाम फाल्दै आउँथ्यो चाइनिजहरू, प्रेसिडेन्ट जीले विद्या भण्डारी फोन गरेको छ, दुई माले अब नि पुरा 2/3 सरकार कम्युनिस्टको छ, त्यो खत्तम भयो नि त। चीन त डेफिनेट चिन्तित त थियो, अबदेखि खत्तम कम्युनिस्ट मात्रै खत्तम भएन कि वेस्टर्न पावर्स नै अब आउने देखियो नयाँ चुनावबाट उतर्छ छ। त्यसैले हाम्रो यहाँको लागि राम्रो चाहिँ भएन, खतरा भयो यो।
डाक्टर साहब, अब आउने निर्वाचनको परिणाम यिनै खतराहरूभित्रको तानातानबाट अगाडि आउँछ भन्ने खालको मान्छेको बुझाइ पनि छ। टोटल्ली यसरी बाह्य रूपबाट आन्तरिक राजनीतिलाई हेर्नु राम्रो त होइन, तर चर्चा मान्छेहरू त्यो सतहबाट गरिरहेका छन्। म त्यो गर्न चाहन्न, तर यहीँको प्रतिस्पर्धाबाट आएको जुन खालको निर्वाचनबाट प्रतिस्पर्धाबाट आउने प्रतिनिधिहरू हुन्छन्, ती प्रतिनिधिहरूको अवस्था कस्तो होला र निर्वाचनले यो मुलुकको यो अप्ठ्यारोलाई निकास दिन सक्ला कि नसक्ला, निर्वाचनको परिणामले यो सङ्कट समाधान हुन्छ कि हुँदैन त भन्ने खालको जिज्ञासा पनि अहिले सँगसँगै छ।
हुँदै हुँदैन, हुँदै हुँदैन। किन यो निर्वाचनमा तँलाई पहिलो कतिचोटि भनेको छु, मेरो लागि मेरो चाहिँ आफ्नो विश्लेषणको अनुसार चाहिँ यो अर्थनवर्थ चुनाव हो। किनभने पुरानै संसद, पुरानै पार्टीहरू कसै निषेध पनि गरेको छैन, ती व्यक्तिहरू लड्दैछन्। आज भन्नुहोस् त ओली जेनजीको मुद्दामा सबभन्दा कर्तुत कसको छ? ओलीको किन? छानबिन आएको निवेदन आएको छैन, आउन पनि आउँदैन, मलाई थाहा छ त्यो। तर आउनु त्यो जनता अनि एक्ज्याक्टली निषेध गर्न सकिन्थ्यो।
त्यो त निर्वाचन अगाडि आउनुपर्ने हो, ओलीले चुनावमा जान पाउने कि नपाउने भन्ने कुरा त्यसले हेर्थ्यो।
ओली विचार जेनजीको त्यत्रो चाहिँ नि जेनजीको युवाहरू आक्रोशित छन्, जनताले भन्दै तिमी दोषी छौ भनेर भनिसक्यो, उसले इलेक्सन लड्नु दिएको छ नि त।
अब उसको दल बल लिएर जित्यो भनेदेखि त ऊ त फेरि आयो प्रधानमन्त्री हुनुको लागि, त्यो हामी एक्सेप्ट गर्छौँ गर्दैनौँ नि। त्यसैले यो चुनावले अस्थिरता निम्ताउनु बाहेक अरू केही पनि गर्दैन। पुरानो रक्सीलाई नयाँ बोतलमा ल्याएको मात्रै हो, नयाँ ब्रान्ड मात्रै ल्याउनेवाला छ। तर त्योभन्दा खतरा चाहिँ नि अगर यो सुप्रिम कोर्टले फैसला दिएन भनेदेखि, चुनाव भयो भनेदेखि त्यसपछि हुने विद्रोह चाहिँ नि भयङ्कर नै हुन्छ, म तपाईँलाई अहिले बताइन्छु। त्यसैले यो चुनाव हुनुपर्छ के को जेनजीको मुद्दा लिने हो भने उनले चुनाव भनेका छैनन्, त चुनावमा जाने हो भनेदेखि कार्यकारीमै जानुपर्छ उनले भनिसकेका छन्। त्यही त्यो मुद्दा हामीले पनि त्यही भनेका छौँ, तर त्यो केही सम्बोधन भएन। सुशीला कार्की के भने हामी त्यो सबै गर्ने क्षमता छैन, हामी गर्दैनौँ। त्यो आउनेवाला सांसद आउनेवाला नै उनीहरू जेनजीको मुद्दा गर्छन्। अब जेनजीको मुद्दामा के छ? अघिल्लो संविधानले के चुनाव संसदले के गर्यो? गर्दै गरेन नि, केही पनि गरेन। व्यक्ति त्यही हुन्, अहिले पनि गर्दैनन्, उनको स्वार्थ त्यहाँ। यिनीहरूको दलहरूले अहिले कोही पनि कार्यकारीमा जालान्, टन्न सैकडौँ मान्छे खान पाएका छन्। अब यो एउटा व्यक्ति एउटाबाट चिनेर आयो भने त खतम भएन, हातमुख सुकेन उनीहरूको, गर्दैनन् नि। त्यसैले अहिले अन्तरिम संविधानमा गएर गरेको भए त धेरै कुरा सुधार हुन्थ्यो। अहिले नेपालले ठुलो चान्स चुक्यो। जेनजीको त्यत्रो रेभोल्युसनको चाहिँ फाइदा नेपाललाई भयङ्कर हुन्थ्यो, नयाँ दिशाबोध हुन्थ्यो, तर त्यो कम्प्लिटली चकनाचुर गरेर गरिदिए। त्यो भएको रामचन्द्र पौडेल र सुशीला कार्की र यो जेनजीका अब बुझियो कि चाहिँ पुरा सरकारै जेनजीको चाहिँ समर्थकहरूबाट भएको रहेछ। यो सरकार इन सर्ट जेनजीकै सरकार रहेछ, न कि चाहिँ नि अर्को सरकार
यो सरकारको जुन खालको ट्याग लाग्यो, यो सरकारलाई रासोपाको ट्याग लागेको छ अहिले, यो रासोपा सरकार हो भन्ने जुन ट्याग लागेको छ, यो ट्यागको भित्रबाट नागरिक खोल ओढ्नु परेको छ।
हो।
नागरिक खोल ओढेको रासोपा सरकार भन्ने एउटा कलङ्क अहिले यो सरकारलाई परिरहेको छ। मान्छेहरू के भन्दैछन् भने यो सरकारले निर्वाचन गराउने कुरा सम्भव छैन, राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर अनि त्यस पछाडि निर्वाचन गराउने भन्ने खालका राष्ट्रिय सहमतिका चर्चाहरू पनि अहिले भइराखेका छन्। डाक्टर साहब के भन्नुहुन्छ?
अब त्यो कुरा त्यही अघिमा भने सडकबाट यो हुन सक्दैन। यो सुप्रिम कोर्टले फैसला दिएको भए र उसले सुप्रिम कोर्ट फैसलामा चाहिँ डेफिनेटली उसले संसद बिउजाउनै पर्छ कि यो सरकार गैर संवैधानिक छ, डाउटै छैन। भनेदेखि प्योर कानुन र प्योर संविधान टेकेर चाहिँ सुप्रिम कोर्ट फैसला दिने हो भने नडराइकन, कसैको चाहिँ पकेटमा नभइकन न्यायाधीशहरूले दिने हो भनेदेखि संसद बिउजाउनुपर्छ। र त्यो बेलामा तपाईँले भनेको कुरा बिल्कुल सबै सर्वदलीय सरकार बनाएर चुनावमा जाने सबभन्दा उत्तम त्यही नै हुन्थ्यो। तर सुप्रिम कोर्टले यहाँ खुट्टा कमाइदियो। सुप्रिम कोर्टले एक प्रकार भन्यो भने धोकाइदियो, राष्ट्रलाई धोका दियो। ओके, अब यतापट्टि तपाईँको चाहिँ नि तपाईँले भन्नुभयो अहिले मैले गल्ती गरेँ, जेनजीको छैन, म रासपाको सरकार थियो। अहिले मैले जेनजी पनि कि सबै यो रासपाका जुन छ नि सबै जेनजीको नामबाट भित्र पसेका रहेछ नि त।
भित्र रासोपा भए, जेनजी अभियन्ता रासोपा भए,
सो यो रासपा नै हो। सो यो जेनजीको सरकार होइन कि रासपाको सरकार भन्यो नि। अहिले मैले गल्ती भने कि यो जेनजीको होइन, त्यो उनीहरूको त्यो रवैयाबाट मैले त्यो फुट्ट निस्क्यो। तर राष्ट्र स्वतन्त्र पार्टीकै यो सरकार बनेको रहेछ।
होइन ठिक छ, डाक्टर साहबले भन्नुभएको कुरा दर्शकले बुझ्नुहुन्छ।
त्यसै कारण निष्पक्ष अहिले भने निष्पक्ष देख्नै देखिएन, निष्पक्ष देखिँदै देखिएन। त्यसैले सुप्रिम कोर्टले हेर्नु ठुलो दायित्व उसको अहिले थियो यहाँ, ठुलो दायित्व, किन मलाई थाहा छ, मलाई विश्वास छ, फैसला दिएको भएदेखि उसले कानुन र संविधान टेकाए भएदेखि उनले डेफिनेट संसद बिउजाउनु पर्थ्यो। त्यो हुने बित्तिकै सर्वदलीय सरकार बन्थ्यो, बनेपछि नि चुनावमा जान्थे, सबैलाई चाहिँ नि मान्यता पनि हुन्थ्यो। हेर्नु अनफर्चुनेटली सुप्रिम कोर्टले घुँडा टेकिदियो, धोका दियो, त्यो हुने बित्तिकै देश अन्यलको स्थितिमा पुग्यो। अब चुनाव भए पनि उही खाउँ भने नखाउँ भने दिनभरिको सिका, खाउँ भने कान्छी बाबुको अनुहार भन्ने अवस्था आइसक्यो हामी। त्योभन्दा खतरनाक चाहिँ त यो अवस्थामा चुनाव भयो भने पनि झन् खराब, भएन भने पनि चाहिँ नि संसद नबिउजिकन भएन भनेदेखि झन् प्रब्लम है। हेर्नुहोस् कत्रो समस्या पऱ्यो यहाँ।
समाधान के हो डाक्टर साहब? अब संसद
सुप्रिम कोर्टले फैसला दिने, सुप्रिम कोर्टले तत्काल चाहिँ सुनवाई गर्ने, फास्ट ट्र्याकमा चाहिँ नि यी न्यायाधीशहरूले खाएर बसेका छन्, खान पऱ्यो नि। अब यो त राष्ट्रको समस्या हो बाबा, राष्ट्रको चाहिँ बाँच्ने कि मर्नेको समस्या आइसक्यो यहाँ त। भोलि भयङ्कर ठुलो प्रब्लम हुनसक्छ, चाइना आक्रोशित भइरहेको छ, विदेशको चलखेल भइरहेको छ। यस्तो अवस्थामा चुप लागेर सुप्रिम कोर्ट बस्नुहुन्छ? उसले चाहिँ दिन रात पनि हाम्रो चाहिँ गएर सुनवाई गर्नुपर्छ आज चाहिँ। यो त इमर्जेन्सी हो बाबा, त्यो नगर्ने, चुप लागेर सुतेर बस्ने आज भने चुनावपछि ठेलिदिने, त्यो के कारण ठेलेको भन्नुहोस् मलाई? राष्ट्रको विचार छैन। सुप्रिम कोर्टमा अरू कोर्ट भिन्दै कुरा हो, अरू कोर्टले खालि न्याय कानुन मात्रै हेरेर पुग्छ, सुप्रिम कोर्ट त राष्ट्र पनि हेर्नुपर्छ।
उनको यो अहिलेको फैसला नदिँदाखेरि राष्ट्र कुन अवस्थामा जान्छ मैले तपाईँ सबै केलाइदिइसकेँ भनेदेखि सुप्रिम कोर्ट जिम्मा होइन। सो सुप्रिम कोर्टलाई म ठुलो दोषी ठहराउँछु। अगर भोलि हामी अस्थिर अवस्थामा पुगेर भयङ्कर भयो भनेदेखि जिम्मा म दिन्छु, सुप्रिम कोर्टलाई नै दिन्छु, किनभने उसले गर्दाखेरि अबको चुनाव वैध या अवैध हुन जान्छ, त्यो एकदम जरुरी छ। त सुप्रिम कोर्टले त्यो गरिदिन पर्यो, गरेन भनेदेखि यो घात हो देशमाथि।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी देशको एउटा सङ्कट अहिले आइराखेको छ, यो समाधान चाहिँ राज संस्थाको पुनर्स्थापनाबाट, हिन्दू राष्ट्रको पुनर्स्थापनाबाट मात्रै सम्भव छ भनेर दुर्गा प्रसाईहरू आन्दोलन गरिरहेका छन्। काहीँ न काहीँ राजाको भूमिका पनि त्यसलाई बल पुर्याउने खालको नै हो कि भने जस्तो उनको यात्रा भ्रमण आदि इत्यादिले त्यो सङ्केत गरिरहेको हो कि भन्ने पनि देखिन्छ। ठ्याक्कै राजा र राजाको मुद्दा बोक्ने दुर्गा प्रसाईहरूको भूमिकालाई चाहिँ डाक्टर साहब कसरी बुझ्नुहुन्छ?
उनले जुन दुईवटा मुद्दा उठाएर अहिलेको समाधान भने नि त्यो बिल्कुल गलत हो। आजको यत्रो पोलिटिकल समस्या जुन परेको छ त्यो चाहिँ नि हिन्दू धर्म बिउजाउँदै भने त हिन्दू राष्ट्र भन्ने भने त्यो त हल गर्दै गर्दैन, त्यो त कुनै पनि स्कुले बालकले पनि भनिदिन्छ, त्यो त अर्थ हो। राजसंस्थाको कुरा गर्ने हो भनेदेखि राजाले के सत्तामा सिंहासनमा राख्ने त्यो त हामी कोही पनि मान्दैन, असम्भव कुरा त्यो त। अन the other hand हो, डेफिनेटली राज संस्थाले स्पेस दिने बेला आएको छ, हामी त्यो भन्दैछौँ। आलङ्कारिक राजा चाहिँ नि हामीलाई चाहिएको छ, हाम्रो प्रेसिडेन्ट होइन, हामीलाई आलङ्कारिक राजा वंशज नै चाहिन्छ, तर प्योरली आलङ्कारिक बेलायत र नर्वे, स्विडेन, जापान जो चाहिन्छ त्यो भयो भने एउटा स्थिर एउटा संस्था हुन्छ नेपालको लागि। यत्रो अस्थिर अवस्थामा चाहिँ नि अनेक अस्थिरतामा बिचमा यो स्टडी हुन्छ। किन भनेदेखि नेपालमा अर्को एउटा मात्रै संस्था स्थिर हो, त्यो आर्मी हो। तर आर्मी आलङ्कारिक कहिले हुँदैन, बन्दुक बोकेको हुन्छ, उसले त एक्सनै लिन्छ। त्यसैले अहिले हामीले आर्मीलाई स्थिरता मानेर जाने कि राज संस्थालाई आलङ्कारिक राज संस्था लिएर जाने हो, त्यो हामीले आफै विचार गरौँ। त्यसैले नि दुर्गा प्रसादको मुद्दामा चाहिँ नि उनले भने समाधान त्यो होइन। आलङ्कारिक राजा आउँदैमा पनि अहिलेको समस्या होइन, अहिलेको समस्या तत्कालको लागि चाहिँ सुप्रिम कोर्टले यो सरकारको अवैध कि वैध भनेर भनिदिनु पर्यो, त्यसमा अगाडि बढ्नुपर्छ, अरू उपाय छैन। हिन्दू राष्ट्र फर्काउँदा पनि यो समाधान मतलबै नभएको कुरा। राज संस्था पुनर्स्थापना त कुरै आउँदैन। पुनर्स्थापना पञ्चायतकालको राज संस्था जस्तो या ज्ञानेन्द्रको कुको टाइमको राज संस्था या 70 सालको राज संस्था त्यो त हुँदै हुँदैन नि, असम्भव। अन the other hand संसारभरि चलिआएको एउटा आलङ्कारिक राज संस्था नि आवश्यक भइसकेको छ। हामीले त मुलुक हेर्ने हो, राष्ट्र हेर्ने हो। हामीले चाहिँ माओवादीले एक्सेप्ट गर्नुहुन्छ भने यति मान्छे मारेको छ, एमाले एक्सेप्ट गर्नुहुन्छ, कङ्ग्रेसले पनि हाइज्याक पनि गरेर मान्छे मारेको पनि हो। भनेदेखि राज संस्थाले किन राज संस्थालाई ज्ञानेन्द्र भन्दैन, ज्ञानेन्द्र पनि गल्ती गर्छ, त्रिभुवनले गल्ती गरेको होइन, पृथ्वीनारायण शाहले गल्ती गरेको छैन, वीरेन्द्रले पनि गल्ती गरेको छैन। भनेदेखि चाहिँ एउटा ज्ञानेन्द्रले गर्दैमा चाहिँ राज संस्था टोटल फ्याँक्दा हाम्रो गल्ती थियो नि त। तब राज संस्था भनेको 250 वर्षमा बढीको संस्था नेपालले स्थिरता दिन सक्छ, एकताको प्रतीक बन्न सक्छ, त्यसलाई हामी फ्याँक्यौँ, गलत गऱ्यौँ, त्यसलाई चाहिँ बिगार्ने बेला चाहिँ आएको छ, डेफिनेट आएको छ। त्यसले समाधान तत्काल चाहिँ हुँदैन, त्यो हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.